र तयारी अवस्थामा रहिदिनु हुन सञ्जय घिमिरे सञ्जाल सरलाई हार्दिक अनुरोध गर्दछु।
समय कमी छ, सबैलाई पाबन्दी छ समयको। म धेरै भूमिका पनि बाँध्न गइनँ र म वास्तवमा कविताभन्दा गजल सुनाउनु पर्ने मान्छे हो। आज गजल सुनाऊ भने कविता छुट्छ, कविता सुनाऊ भने गजल छुट्छ, समस्या यस्तो छ। तसर्थ म सुरुमा अलिकति दुई सेट कास्टिङ दिन्छु तपाईँहरूलाई हो, त्यसपछि प्रतीक्षा गरेर बस्नुहोला, म कविता सुनाउने छु। र सबैलाई न्यानो न्यानो साहित्यिक अभिवादन तथा दिवाकालीन दर्शन नमस्ते। हिउँद कविता 2015 बहस र वाचन कार्यक्रममा मेरो अज्ञात पाल्पालीको तर्फबाट। आफ्नै मुटु दुखी दिँदा मरु मरु जस्तो लाग्छ, आफ्नै मुटु दुखी दिँदा मरु मरु जस्तो लाग्छ, आफै भित्र काल विष भरु भरु जस्तो लाग्छ, आफै भित्र काल विष भरु भरु जस्तो लाग्छ, आफ्नै मुटु दुखी दिँदा मरु मरु जस्तो लाग्छ। आफ्नै मान्छे पराई भए आफ्नै ठाउँ बिरानो भो, आफ्नै मान्छे पराई भए आफ्नै ठाउँ बिरानो भो, बरु बास अन्त कतै सरौँ सरौँ जस्तो लाग्छ, बरु बास अन्त कतै सरौँ सरौँ जस्तो लाग्छ, आफै भित्र काल विष भरु भरु जस्तो लाग्छ। यो मेरो गजलको दुई शेरहरू हो, बाँकी पछि समयले साथ दियो भने म पछि सुनाउने छु, पक्कै पनि प्रतीक्षा गर्दै साथ दिनुहोला। हाम्रो कार्यक्रमको अन्तिम अन्तिमसम्म समय भएसम्म सुनाउनेछ र बाँकी अरू सिर्जनाहरू पनि सुन्नेछौँ। म आजको हाम्रो कार्यक्रम पनि विशेष कविता शीर्षकमा रहेको हुनाले म कविता नै सुनाउँछु। म पनि अलिअलि कविता लेख्न मन पराउँछु, तर यो कविता भयो भएन कविवरहरूले मूल्याङ्कन गरिदिनु होला, सल्लाह र सुझाव दिनुहोला, यही अपेक्षा राख्दै कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ समयसँगै म। ऋतुको हिसाबले हराभरा भरा हरियाली वसन्तमा जन्मिएको मान्छे हुँ म। ऋतुको हिसाबले हराभरा हरियाली वसन्तमा जन्मिएको मान्छे हुँ म, तर जीवनको कुरा गर्ने हो भने अलि बेग्लै छ मेरो कथा, अलि बेग्लै छ मेरो व्यथा। तर जीवनको कुरा गर्ने हो भने अलि बेग्लै छ मेरो कथा, अलि बेग्लै छ मेरो व्यथा। कहिले ग्रीष्मको तातो तातो हावामा निसासियो मेरो जीवन, कहिले ग्रीष्मको तातो तातो हावामा निसासियो मेरो जीवन, उकुस मुकुस श्वासै फेर्न गाह्रो, जीवन मरणको दोसाँधमा रहेर प्रतिकूलतामा बाँच्नु पर्यो, त कहिले आफै भित्र जलेर धुवाँ धुवाँ भएर उड्नु पर्यो, त कहिले आफै भित्र जलेर धुवाँ धुवाँ भएर उड्नु पर्यो। जब जब बर्सात होला र फेरि, जब जब बर्सात होला र फेरि निभेर सङ्घर्ष गर्दै पलाउला भन्थे, तब फेरि मुसलधारे पानीको मारमा पर्छु र फेरि बगाउँछु आफैलाई। उही भिरको पहिरोले खसाएको रुख जस्तै लड्दै भाँसिँदै निकासिँदै घिसारिन्छु म, अनि लछार पछार हुन्छु, अनि लछार पछार हुन्छु। मेरा खुसीका हङ्गाहरू चोइटिन्छन् अनि मेरा चाहनाका बोक्राहरू छुट्टिन्छन् र छुट्टिन्छन् मेरा हृदयका जराहरू। बदलिन्छु म एकाएक केही बेरमै, सबै सबै छोडेर फगत मुढामा, सबै सबै छोडेर फगत मुढामा, र मिसिन पुग्छु म अविरल बग्ने गङ्गामा, र मिसिन पुग्छु म अविरल बग्ने गङ्गामा। अब म जहाँ थिएँ त्यहाँ रहिनँ, अब म जहाँ थिएँ त्यहाँ रहिनँ, जस्तो थिएँ त्यस्तो रहिनँ, निश्चित छैन मेरो स्थान, निश्चित छैन मेरो स्थान, जस्तो थिएँ त्यस्तो रहिनँ, बदलिएको छ मेरो आकार, बदलिएका छन् मेरा चाहना र बदलिएको छ मेरो अब लक्ष्य पनि। छ त केवल अविरल बग्दै बग्दै नदीसँगै सागरमा पुगेर पल पलसँगै रहने, पल पलसँगै रहने, तैरिँदै डुब्दै डुब्दै तैरिँदै तैरिँदै डुब्दै बस जति रहन्छु समयसँगै म, बस जति रहन्छु समयसँगै म। हजुरहरू सबैलाई सुखद पलको कामना गर्छु र शुभ पलको कामना गर्छु र बाँकी समयले साथ दिएसम्म फेरि आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद दिन चाहन्छु म अज्ञात पाल्पाली सरलाई। गीत सुन्ने हो है यस्तो।
सुनौ।